Theta by sine theta, sine five theta by sine theta minus cos five theta by cos theta, cos five theta by cos theta equal to के छ? Four cos two theta, four cos two theta है त। यस्तो छ। अब यसमा के गर्नु पऱ्यो त? हामीले एलएचएस लिनु पऱ्यो फर्स्ट त। एलएचएस लिने, एलएचएस लिएर के गर्ने? Sine five theta by sine theta छ, माइनस के छ? Cos five theta by cos theta, यति छ। अब के गर्नु पऱ्यो? सुरुमा एलसिएम लिनु पऱ्यो है। Sine theta into cos theta LCM आउने रहेछ। एलसिएम लिने, sine theta into cos theta। हाम्रो माथि के हुने भयो त? यहाँनिर साइन थिटा छ, के छैन? कस थिटा छैन भनेपछि माथि कस थिटाले मल्टिप्लाई गर्ने, sine five theta into cos theta। अनि यता त्यस्तै गर्दाखेरि के हुने भयो? Cos five theta into sine theta हुने भयो। ओके, अब हेरौँ है त। यहाँनिर के छ? कस यो साइन फाइभ थिटालाई ए मान्ने हो भने के छ? यो फाइभ थिटालाई ए मान्ने अनि थिटालाई बी मान्ने हो भने के हुन्छ? Sine A cos B minus cos A sine B जस्तो देखिरहेको छ नि त, होइन? पहिले साइनमा फाइभ थिटा छ भनेपछि साइन ए भयो अनि कस बी भयो। अनि यहाँनिर फेरि दोस्रोमा के छ? कसमा छ फाइभ थिटा भनेपछि के हुन्छ? कस ए साइन बी हुने। यो भनेको के हो? Sine A cos B minus cos A sine B भनेको साइन ए माइनस बी भनेपछि के हुन्छ? साइन ए माइनस बी भनेको sine five theta minus theta हुने रहेछ। तलपट्टि हाम्रो छ sine theta into cos theta छ। अब sine theta into cos theta भनेको चाहिँ हाम्रो केही न केही भयो भयो जस्तो देखिन्छ। भनेपछि two sine theta into cos theta भएको त साइन टू थिटा हुने रहेछ नि त। भनेपछि टू बनाउनको लागि सुरुमा वान बाई टू गर्ने इन्टु टू गर्ने है। यो गरिसकेपछि यो र यो काट्यो, वान भयो, आखिर घुराइ उड्यो। भनेपछि one by two into two sine theta into cos theta गर्ने। ओके, यति गरिसकेपछि हाम्रो के हुन्छ? Sine five theta minus theta भनेको के हुन्छ? साइन फोर थिटा हुन्छ। अनि माथि यो टू माथि जान्छ भनेपछि टू साइन फोर थिटा हाम्रो कति हुन्छ? साइन टू थिटा हुन्छ है त। यो भनेको चाहिँ के छ त? यति two sine theta into cos theta भनेको साइन टू थिटा, अनि यो टू भनेको माथि गयो, यसरी यहाँनिर टू भयो, होइन? Two sine four theta by sine two theta हुने रहेछ। अब के थाहा छ त भन्दाखेरि हामीलाई यो two into sine four theta भनेको के हो? साइन टू इन्टु टू थिटा हो नि त, होइन? टू थिटा बाई हाम्रो कति हुन्छ? Sine two theta। Okay, four theta भनेको कति हो? टू इन्टु टू थिटा गर्न भन्छ, टू टू जा फोर भनेको एउटै कुरा हुन्छ। अब के हुन्छ? यो टू थिटा होललाई ए मान्ने हो भने के हुन्छ? साइन टू ए हुन्छ। अब साइन टू ए भनेको के हुन्छ? Two sine A into cos A हुन्छ। मतलब के हुने रहेछ त? टू अलरेडी छँदैछ, इन्टु टू साइन ए भनेको चाहिँ हाम्रो two theta, sine A into cos two theta by हाम्रो कति हुने रहेछ त? साइन टू थिटा रहेछ। भनेपछि यो साइन टू थिटा, यो साइन टू थिटा काट्यो, हाम्रो बाँकी रह्यो के छ त भन्दाखेरि four cos two theta बाँकी रह्यो, होइन? फोर कस टू थिटा बाँकी रह्यो, जुन चाहिँ हाम्रो आरएचएसमा छ है त। यसरी चाहिँ हाम्रो प्रुभ गर्न सकिन्छ। ओके,